रुपन्देही–३बाट प्रतिनिधि सभा सदस्य दिपक बोहोराको निधन भएपछि उक्त क्षेत्रमा उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि कार्तिक 17 को मिति तोकेपछि अहिले त्यस क्षेत्रमा चुनावी सरगर्मी बढ्दै गएको छ। विगतमा जित हासिल गरेको पार्टीसँग सँगै अन्य दलहरू पनि प्रभावशाली उम्मेद्वार चयन गर्दै निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने गरी तयारी थालेका छन्। त्यसो त वर्षभरि अन्यत्रै हराउने गरेको भए पनि निर्वाचन ताका मूलधारका राजनैतिक दललाई गाली गर्दै राजनीतिको रोटी सेक्नेहरू समेतले उक्त क्षेत्र ताकेपछि निर्वाचनको माहौल थप रोचक बन्ने देखिएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक प्रक्रिया 2 हप्तादेखि सुरु गरेसँगै चुनावी माहौल तात्न थालेको छ। उपनिर्वाचन निश्चित भएसँगै राजनैतिक पार्टीबाट उम्मेद्वारका आकांक्षीले टिकट हात पार्न आफ्नो सक्रियतालाई तीव्रता दिएका छन्। केन्द्रीय राजनीतिमा सधैँ प्रभावशाली पहिचान बनाएको यो क्षेत्रमा अधिकांश सहरी मतदाता छन्। गएको निर्वाचनमा बोहोराले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई कुनै चुनावी भाषण बिनै 2681 मतान्तरले पराजित गरेका थिए। बोहोराले 36,717 र खाँडले 34,036 मत पाएका थिए। नेकपा एमालेबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी पोलिटब्युरो सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने आश्वासन दिएसँगै उनले चुनावी क्षेत्रमा व्यस्तता बढाइसकेका छन्। एमालेबाट भट्टराईसँगै व्यवसायी शशि पौडेल र भैरवाका नेता भरत पोखरेलको नाम पनि चर्चामा छ। एमालेबाट उम्मेद्वार बन्ने आकांक्षा धेरैले देखाए पनि अन्तिममा टिकट पाउँदा भट्टराईको सम्भावना बढिरहेको एमाले वृत्तमा चर्चा छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेपाली कांग्रेसका नेता खाँड फेरि आफ्नै चुनावी तयारीमा जुटेका छन्। जेलबाट छुटेपछि उनी प्राय यही क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका छन्। शरणार्थी काण्डको दाग लागेसँगै खाँडलाई पनि यो पटक चुनाव अनुकूल नहुने कांग्रेसका कतिपय नेताहरूको तर्क छ। चुनावी माहौलको आकलन गरेर आफू सफल हुने अवस्था देखिएमा अघि सर्ने र परिस्थिति फेरिए आफ्नो पक्षकै अर्को कुनै पात्रलाई अघि सार्ने खाँडको तयारी देखिन्छ। कांग्रेसबाट खाँडपछि भरत शाह र प्रमोद कुमार यादव मध्ये एकजना अघि सार्ने सम्भावना बलियो छ। राप्रपाबाट उम्मेद्वार बन्न उनका दुई छोरा प्रज्वल र गौरव आकांक्षी हुन्। पञ्चायतकालदेखि यस क्षेत्रमा भिजेका नेता बोहोरा बिरामी हुँदा समेत उनको पारिवारिक लिगेसीलाई धानेका प्रज्वल उम्मेद्वार हुने चर्चा राप्रपाभित्र बढी छ। उता गौरव पाइलट समेत हुन्। उनले पनि अहिले आएर चुनाव लड्ने आकांक्षा राखेका छन्। राप्रपाबाट टिकट नपाए पनि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट भए पनि चुनाव लड्ने तयारीमा रहेको निकटस्थहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह समर्थकहरूले पनि उपयुक्त पात्रको खोजी गरिरहेको चर्चा छ। चुनावी चर्चामा रहेर मूलधारका अन्य दल तथा नेताहरूले केही गरेनन् भन्दै आलोचना गर्ने तथा निर्वाचनमा पराजित भएपछि स्थानीयका समस्या समाधानमा भन्दा आफ्नो हित हेर्ने तथा अर्को निर्वाचनमा पुनः दल र अन्य नेताको आलोचना गर्दै उम्मेद्वार बन्ने परिपाटी समेत विकसित हुँदै गएको देखिन्छ। यस्तै केही पात्रहरू समेत निर्वाचन लक्षित कार्यक्रम गर्दै राजनीतिको रोटी सेक्ने प्रयास यो क्षेत्रमा हुन सक्ने आकलन समेत गरिएको छ। यस क्षेत्रमा तराई मधेस केन्द्रित पार्टीहरूले साझा उम्मेद्वार उठाउने तयारी गरेका छन्। यो क्षेत्रमा कांग्रेस र एमाले राप्रपालाई साथमा लिएर चुनाव लड्दै आएका छन्। निर्वाचन क्षेत्र निर्धारण आयोगले 2074 अघि क्षेत्र निर्धारण गर्नुपूर्व रूपन्देहीमा 7वटा निर्वाचन क्षेत्र थिए। 2074मा निर्वाचन क्षेत्र पुनर्संरचना भएर 5वटा क्षेत्र बनेपछि रूपन्देहीमा निर्वाचन क्षेत्र नम्बर 3 को नयाँ भूगोल कायम भएको हो। आजभन्दा 32 वर्षअघि 2048 सालमा कांग्रेसका रामकृष्ण ताम्राकारले चुनाव जितेका थिए। त्यसपछि 2051को मध्यावधि निर्वाचनमा एमालेका धनपति उपाध्यायले चुनाव जिते। एमालेका उपाध्यायको निधनपछि रिक्त रहेको सो क्षेत्रमा उपचुनाव हुँदा 2052मा एमालेकै घनश्याम भूषालले जितेका थिए। फेरि 2056 सालमा फेरि कांग्रेसका ताम्राकार जित हासिल गरे। 2064 सालमा क्षेत्र पुनर्संरचना भएपछि अहिले क्षेत्र नम्बर 3 मा नै पर्ने तत्कालीन क्षेत्र नम्बर 2बाट बोहोरा र क्षेत्र नम्बर 3बाट खाँड विजयी निर्वाचित भए। खाँडले एमालेबाट लीला गिरीलाई पराजित गरेका थिए। 2074 सालमा नेपाली कांग्रेसले दिपक बोहोरालाई उम्मेद्वार बनाएर बालकृष्ण खाँडलाई समानुपातिक सांसद बनाएको थियो। तर एमालेका तर्फबाट घनश्याम भूषालले 32,866 मत ल्याएर जिते। बोहोराले 27,422 मत ल्याएका थिए। त्यतिबेला एमाले र माओवादी केन्द्र सहकार्य गरेर चुनाव लडेका थिए। 2079 सालमा दिपक बोहोरा राप्रपाबाट एमालेको साथ पाउँदै विजयी हुँदा कांग्रेसका बालकृष्ण खाँड प्रतिद्वन्द्वी थिए।